नमस्कार सम्पूर्णमा। र विशेष गरी हजुर समक्ष धेरै दिनको अन्तरालपछि एउटा भलाकुसी गर्ने मौका पाएँ। र हुन त म धेरै भयो नबोलेको, लगभग 2-3 महिना भएछ है, बितेछ। धेरैजनाले भन्नुहुन्थ्यो, भाइले नबोलेको पनि निकै भयो भाइ, कता जानुहुँदैछ, यस्तो खालके प्रश्नहरू पनि गरियो, फोनहरू पनि आउँथ्यो, अहिले पनि आइरहेछ। हिजो मात्र एउटा दाजुसँग भेट भएको थियो है, उहाँहरूले पनि त्यस्तै कुराहरू गर्नुभयो। हो, उहाँहरूलाई मेरो एउटा निवेदन छ कि म हिँडिरहेको सर्पलाई चलाउँदिनँ, म हिँडिरहेको कमिलालाई छुँदिनँ, बसिरहेको बारुलालाई चलाउँदिनँ। तर त्यो बारुलाले काहीँ हानि गर्दैछ भने नचलाइकन त्यो बारुलालाई पनि म छोड्दिनँ र त्यो सर्पलाई पनि म छोड्दिनँ है। मेरो यो एउटा थ्योरी पनि हो। र 42 नम्बर समष्टि कालिम्पोङ जिल्लाभित्र पर्छ र कालिम्पोङ जिल्लाभित्र जुन 42 नम्बर समष्टि पर्छ, त्यो 42 नम्बर समष्टिको याङमाकुम ग्राम पञ्चायत अन्तर्गत साँगुरी पुल निर्माण कार्य सुरु गरेको हालखबर पन्बु च्यानलद्वारा देख्न पाएको थिएँ, धेरै हर्षित पनि थिएँ। तर हप्ता दिन नबित्दै, आजभन्दा 1 महिना अगाडि है, हप्ता दिन नबित्दै त्यो साँगुरीको पुल सुरु गरेको नाटक मात्र गर्यो त्यहाँका 42 नम्बर समष्टिको सभासद र ठेकेदारले। सभासदले भयङ्कर दियो है, भारतीय प्रजातान्त्रिक मोर्चाको तत्वाधानमा यो पुल निर्माण कार्य सुरु भयो भनेर उहाँको फुटेज छ मेरोमा है। भयङ्कर दियो। भारतीय प्रजातान्त्रिक मोर्चाको विकास त एक हप्ताको लागि मात्र भयो। हेर्नुहोस् तपाईँले है, तपाईँ कहाँ जानुभयो अहिले हेर्नुहोस्, 1.5 महिना लगभग बित्न लाग्यो, त्यो पुल सुरु गरेको छैन। के फेरि बर्खा लाग्यो भन्ने? 2023मा भत्क्यो, 23को बर्खा बित्यो, बर्खा लाग्यो भन्यो, 23को मार्चमा भत्किएको, अप्रेल मे जुनसम्म त त्यस्तो पानी आउँदैन, त्यो बनाएको भए सक्ने थियो। तर नाटक गरेर 2024मा पनि केही पनि गरेन। 2024मा नगर्दा चाहिँ मैले एउटा रोड मिनिस्टर साथै पिडब्लुडी या साथै धेरै डिपार्टमेन्ट र अमित शाहज्यूहरूलाई पनि पत्राचार गरेको थिएँ। त्यो पत्राचार पुग्दा नपुग्दा 3-4 दिन बादमै एउटा भिडियो भाइरल मैले पोस्ट गर्दै इन्जिनियरहरू आइपुग्यो, डिपार्टमेन्टको मानिसहरू आइपुगेर त्यहाँ इन्क्वायरी भयो। इन्क्वायरी भएर त्यो ठेकेदारलाई धेरै साह्रो पनि पार्यो है। थाहा छ कहाँसम्म साह्रो पर्यो भन्ने कुरा त मलाई मात्रै थाहा छ है, र त्यो ठेकेदारलाई मात्रै थाहा छ, आम जनतालाई थाहा छैन है। र कहाँ कहाँ के के गर्नु पर्यो, कता कता पैसा फ्याँक्नु पर्यो, त्यो कुरा त कुरा नगरौँ है। साँच्ची नै हालखबर पन्बुद्वारा जुन भिडियो पाएँ है, यो हालखबर पन्बुलाई मैले दोष दिएको होइन, न्युजलाई, उहाँको टोलीलाई त एकदम धन्यवाद छ कि जुन पुलको लागि, जुन लेस खोलाको साँगुरीको पुलको लागि चाहिँ मैले उहाँहरूकै माध्यमबाट यो भिडियो हाइलाइट गरेको थिएँ र आज उहाँकै माध्यमबाट पुल सुरु भएको पनि देख्नु पाउँदा चाहिँ धेरै हर्षित थिएँ। तर यो नाटक थिएछ भन्ने कुरा आजबाट बुझियो है। र फेरि पनि 42 नम्बर र 41 नम्बर समष्टिको मान्छेलाई बोरामा हाल्ने काम गरेको छ ठेकेदार र कन्ट्र्याक्टरले। भारतीय प्रजातान्त्रिक मोर्चाको तत्त्वावधानमा गरेको काम भनेर सभासद हेमन्त थुलुङज्यूले पनि भनेको हो, पुल सुरु गर्दा हिजो अस्ति फेरि सुरु गर्दा। तर खोइ अहिले सभासद कहाँ गयो? सभासदज्यू जानुहोस् तपाईँ भिजिटमा, ठेकेदारलाई कानमा समाएर हुन्छ कि कसरी हुन्छ तपाईँले काम लाउनुहोस्, नत्र यो जनताको विकासको पैसा चाहिँ फेरि यत्तिकै यत्तिकै टारिएर जान्छ है। अब आँखा चिम गरेर भोट हाल्नु होइन, अब आँखा खोल्नुपर्छ। आँखा बन्द गरेर हाम्रो आमा बाउ, दाजुभाइ, दिदीबहिनी, रक्सीको भरमा भोट हाल्ने काम नगर्नुहोस्। एक पेक रक्सीमा तपाईँको भोट त गयो, तपाईँको लिभर पनि जान्छ, इज्जत पनि जान्छ, दिनरातको भनाइ पनि खानुपर्छ। बरु त्योभन्दा पहिला तपाईँ सतर्क हुनुहोस्। तपाईँले आफ्नो गाउँलाई केही उपहार दिन सक्नुहुनेछ।